Welcome back to my YouTube channel. अनि आजको भ्लग थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नुभयो। आजको यात्रा चाहिँ हाम्रो पाँचथर फिदिमबाट झापासम्मको यात्रा थियो। अनि मैले चाहिँ भ्लग चाहिँ इलाममा आएर, इलामदेखि पारी आएर मात्रै स्टार्ट गर्दैछु। बाटोमा भ्लग स्टार्ट गर्नु भनेको पानीले गोदेर हो फिबी। आमामा फिबीकोमा माम खाइयो। अनि कस्तो लागिरहेछ झापा जानु पाउँदा? कन्यामसम्म त गएको, तल झापा एडिसनहरूकोमा त पुगेको छैन नि होइन? अनि घरबाट चाहिँ हामी तिनजना हिँडेको, अनि इलामदेखि आएर हाम्रो फिबी थपिएको छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि चाहिँ केरा चट्ट बाजेकोमा खाइयो किनेर। के हो, कस्तो भयो यात्रा?
राम्रै भइरहेको छ, राम्रो भइरहेको छ, नराम्रो भन्ने छैन, राम्रो भइरहेको छ।
बाइकमा आएको भए त पानीले यस्तो गोत्यो होइन।
गाडीमा भए बमिट आउँथ्यो।
पौवादेखि राके आम हुसु पानी अटोमा यात्रा गर्दैछौँ। काम पनि छ अटोको, त्यही भएर हो। रात यो यात्रा राम्रो भइरहेछ।
के हो?
के भयो अरे?
म बोलेपछि चाहिँ हाँसिहाल्नु हुन्छ नि, किन हाँस्नु अनि?
अहिले चाहिँ हामी इलाम पारी छौँ, इलाम बजार पारी। ल अब जाउँ होइन।
अनि आज हामीहरू
के हो, कुरुमुरी खाउँ त एउटा। हामी चाहिँ अब लाग्छौँ, बाटोमा भेटौँ है टिभी।
Bye bye.
बाजेकोमा अर्ग्यानिक केरा खाइयो हो, पालो पाएको। अनि गुरे पनि बाजेले बेच्दो रहेछ। बाजे लाग्यो है। ल हामी बाटोमा भेट्छौँ है त अब। Thank you my lord. अहिलेसम्मको यात्रा चाहिँ एकदम राम्रो भइरहेको छ, गाडीले धोका दिने कुरा भएको छैन। अनि यात्रा कस्तो छ फिबी?
राम्रै।
राम्रो भइरहेछ? यता हेरौँ न, आम्मामा के हो दोकाने बाबाई गल्यो गल्यो के भयो?
गल्यो।
यहाँ चाहिँ हामी काँक्रा किन्दैछौँ होइन। काँक्रा कसरी लगिदिने हो झापामा स्पेसल त्यो गाइस। कसरी पिस
150 रुपियाँ पिस एउटालाई।
एउटालाई?
अघि तल किनेको भए अलिक सस्तो पर्थ्यो होला। 150 रुपियाँ पिस हो।
यसलाई 150?
300 दुइटालाई। अनि त्यो आलु बखडा पनि 80 रुपियाँ केजी। तपाईँको पैसा यति फिर्ता आयो,
पैसा फिर्ता आयो।
500 रुपियाँमा यति फिर्ता आयो।
टेरिका तलै किन्नु पर्ने थिएछ। काँक्रा कसरी केजी?
केजी होइन, गोटा 150 रुपियाँ गोटा।
150 रुपियाँ गोटा काँक्रा, 80 रुपियाँ केजी खुर्पाने। यसलाई खानुपर्ने छ,
आलु बखडा हौ
खुर्पाने भन्छ क्या।
र 80 रुपियाँ केजी।
अब हामी सिधै कन्याममा भेट्छौँ।
माथि भने प्लात्र प्लिज बाँकी।
यस्तो दामी खुलिएछ कि कन्याम, हावा त्यस्तै चलिरहेको छ होइन। त्यही र हावा खतरा चल्यो। अघि हाफ प्यान्ट र भेस्टमा आएको, फिदिमबाट गर्मी भएर हो, इलाममा आएर पुरै ड्रेस चेन्ज।
भरे
अनि त्यस्तो छ। अब झापामा गएपछि हामी तल पुगेपछि चाहिँ फेरि हाम्रो ड्रेस चेन्ज हुन्छ।
भरे
हो चिसो तातो हुँदैछ। यस्तो दामी सिम आइरहेछ, यस्तो दामी फोटो आइरहेछ, तर हावाले के गर्यो गर्यो क्या हावाले। अब मलाई नै उडाउनु खोज्दैछ यहाँ। ल हामी चाहिँ आइपुगेको छौँ अहिले चाहिँ। दामी देखिरहेछ, फोटो खिच्नेको ताती छ। हो कत्रो हावा चलेको यार। कन्यामबाट चाहिँ हामी बिदा लिएको, अब सिधै अब भाइरल फुलमा जा भेट्ने हो। टिकटक यता कत्रा पर्दैछ हाम्रो घोडा सवार दाइ हाम्रो। कन्याम त आज यस्तो दामी खोल्यो कि
हावाले
हावाले हानेर पो तर यस्तो बिजोग बनायो। तर पनि केही छैन, एक दुईवटा फोटो सोटो खिचियो है त। कन्यामको पल्लो छेउदेखि पल्लो छेउ आइपुग्दाखेरि हुसु चलिगयो, यस्तो छ। अहिले खुल्ला थियो, अहिले यहाँ फोटो खिच्ने ठाउँमा त छैन, हुसु लागिगयो नि। हामी पानीमा पर्न थाल्यो अब।
आऊ यता।
अहिले भने चाहिँ हामी हाँस पोखरीमा छौँ, यहाँ एकछिन घुम्छौँ अनि जान्छौँ, होइन त? यहाँ त हावा चलेको छैन नि, कि चलिरहेछ? हाँस पोखरीमा हाँस पनि रहेछ, रिङ्गटा चल्यो अरे।
उयो नि हावाले कि माछाले हो?
हावाले के हावाले। फुलै फुलको बगैँचामा मेरी माया। के फुल अरे यो?
इन्द्र कमल। के फुल पो भन्छ यसलाई?
इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना भनेको चाहिँ यही हो गाइज, इन्द्र कमल फुलको बोटैमा। अनि यहाँ माथि चाहिँ सानो पाथी भएर छ, ठुलो पाथी भएर यहाँ हेरेको क्या ड्रोनबाट लगाइरहेको थियो।
कहिले जानु
ठुलो पाथी भएर चाहिँ ताप्लेजुङको, सानो पाथी भएर चाहिँ यो है। हाँसहरू हेर
तिनवटा निस्केछ हाँस।
के निस्केछ मान्छेलाई हाँस। नसोचेको मौसम भयो क्या, फिदिमदेखि माथि पौवादेखि इलामसम्म पानी, त्यहाँदेखि यता त पानी नै परेछ यहाँ, दामी के आमामा लट्सप दामी। कस्तो लागिरहेछ अनि आज? कन्यामदेखि उँधो गएकै थिएन है, आज फर्स्ट टाइम झापा जाँदैछ दुईजना। यता मेरो छोरा, यता पनि मेरो छोरी नै हो। 4 वर्ष हामीसँग बसेको फिदिममा, हो कि होइन? हो अरे, 4 वर्ष बसेको। अनि फिदिममा चाहिँ मेरो छोरी हो भन्थेछ क्या सबैजनाले, फिबीलाई हाम्रो छोरी हो भन्थेछ क्या, तर हाम्रो छोरी होइन, ऊ चाहिँ हाम्रो छोरी नै हो, तर जेठी नानाको जेठी सासूको छोरी हो है त गाइजहरू। आज झापासम्मको यात्रा चाहिँ एकदम राम्रो भइरहेछ, गाडीले पनि धोका दिएको छैन, अनि अटोमा हो यात्रा, पाँचथर टु झापासम्मको यात्रा। पानीले भिज्छ भने पनि टेन्सन भएन, चलाउनु नि सजिलो, स्टिङ चलाउनु नि सजिलो, बाइकमा गलिन्छ, अटोमा गलिँदैन, आनन्द ढुक्क।
गली
अब यहाँदेखि उता गएपछि गर्मीले के हुन्छ नि भाइ, गर्मीले गर्मी सहन्छ?
गर्मी त सहन्छ।
सहन्छ के हो? फिबीले सहँदैन गर्मी, आयाको मलाई पनि गाह्रो छ।
अस्ति फुलेको फुलहरू योहरू हो कि त्यो खालको फुलहरू।
अनि त्यही हो, अब हामी चाहिँ सिधै भाइरल फुल तल भेट्छौँ। लाएर हाँस पोखरीमा एउटा टिकटक पनि हानियो। हाँस पोखरीलाई बाई बाई। सिधै हामी झापा टेकेपछि मात्रै भेट्छौँ है त, कि तल बाटोमा भेट्छौँ कि काँक्रा खाने हो। चेराप चेराप काँक्रा खान्छौँ यहाँ। काँक्रा चिरेर दिनुहुन्छ?
काँक्रा चिरेर दिने गरेको छ हो।
खोर्सानी दलेर यो मसिनो मसिनो दिनु न। कसरी गोटा हो यो? 100 रुपियाँ झ्याप्पै। एउटा खान्छ काँक्रा? नुन खोर्सानी दलेर दिनु न आन्टीलाई, धोएर चट्ट, अनि चाहिँ डाइरेक्ट जाने हो। हुन्छ नानी बाबुहरू, त्यो को चाहिँ जुनै पनि 100 रुपियाँ?
होइन, यताको अलिक महँगो छ।
यिनीहरू चाहिँ जुनै पनि 100 रुपियाँ? 100 रुपियाँ भएको यो चाहिँ काटिदिनु न यो। के कुन ठिक छ?
यो
खोर्सानी आमामामा यस्तो दामी, 800 रुपियाँ केजी। बाफ्रे बाफ्रे बाफ्रे, सबै अर्ग्यानिक पाइन्छ है। यो चाहिँ खुर्पानो, अनि यसलाई भन्छ हाम्रोमा आलु पकोडा पनि भन्छ। काँक्रा हेरौँ न, आम्बो डल्ले। आम्मा, हाम्रो चाहिँ काँक्रा फाइनली आइसकेको छ हरियो खोर्सानीसँग। आम्मा, मुखमा पानी, मुखमा पानी जमिसक्यो क्या। डल्ले खोर्सानीसँग कस्तो दामी, मुख रातो हुने गरी खाइयो। आमा, काँक्रा र डल्ले खोर्सानी त यस्तो मिठो गरी खाइयो कि मिठो भयो, मुखै रातो भयो मेरो त। आम्बो, काँक्रा त मरद खाइयो नि हो, भोलि टन्न। खोर्सानी त फेरि आमा यत्रो पिरो खोर्सानी जहिले लुची जुस। फाइनल्ली हामी चाहिँ अहिले झापा टेकिसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ। कस्तो दामी, पेट्रोल जिरो भइसक्यो नि हौ। यस्तो राम्रो धेरै त फुलेको रहेन रहेछ हौ अहिले त। मान्छे त के कहाँ दिएको मान्छे। फोटो सेसन यस्ता दुईजनाको भइरहेछ फेरि हो। आमामा ल फिल्मबाट आइपुग्यो, रातो फुल ल्याउनु लाग्यो। कस्तो लाग्यो? गर्मी हो? ठ्याक्कै शीतलको बेला आइपुगेछ हौ धन्न यार। त्यही कसको बुढी कसको तरुनी कसको तन्नेरीहरू हो यति साह्रो। आमाम तेरी। औ गाडी बिताउँछ के हो? यस्तो पानी पर्न आँट्यो कि आम्मा, हेरौँ त त्यहाँ सबै भागा भाग, पानी परेर भागा भाग, भोलि बतास त्यस्तै छ हो। ल कहाँ हो? तेरिका हुरी बतास हुरी बतास, त्यहाँ पानीले हान्छ, यता पर जाउँ न। चटपटे कहाँ बन्छ? पर पर पर। 5 मिनटमा यस्तो हावा चल्यो कि हावा हुरी अनि पानी, आमामा हेरौँ न भाग रे भाग भइरहेछ सबै। अनि सकियो त। फाइनली गाइसहरू यस्तो छ है, त्यहाँको त्यत्रो मान्छे कहाँ छिरो छिरो क्या। हामी हेरेको हेरेकै भयौँ, अहिलेको अहिले पानी। ल आमामा पानी चाहिँ हेरौँ न, पानी चाहिँ यस्तो पऱ्यो कि हुरी बतास चलिरहेको छ। ऊ त्यही लगभग लगभग हामी चाहिँ आइसक्यौँ। पानी माथि बगाउनै परेको थियो, यहाँ त छैन त पानी, त धुलो चलिरहेको छ। अहिले चाहिँ हामी सिधै मिनबहादुर गुरुङको भातभटेनीमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ यो तेर्सो। अनि फाइनली आइपुग्यो। पानी यहाँ पर्न थाल्यो, अघि माथि जस्तै पर्ला जस्तो छ। अलिअलि कोसेली सोसेली किन्छौँ अनि लाग्छौँ। फाइनली हामी चाहिँ दाजुकोमा आइसक्यौँ। ए झापा आएपछि त साइकल होइन, फेरि पनि फर्स्टचोटि दिकुको घरमा आइसक्यो। उता साइकल कुदाउन थालिसक्यो। अनि आजको भिडियो के कस्तो भयो यहीसम्म राख्छु। यत्तिको हाँक्नु पऱ्यो यत्तिको। ल त्यहाँको उहाँ नाल नहरमा हाल्छ नि, बिर्सेको रहेन रहेछ त मेरो केटाले पनि। अस्ति एउटा दुईवटा साइकल ढुटो बनायो नि होइन, दुईवटा साइकल ढुटो बनाएको बनाएन, बिर्सेको छैन? ल एकचोटि उता कुदाएर लैजा।
यहाँ पनि एडिसनको र मेरो त सेम टु सेम जस्तै भएछ त।
आजको भिडियोलाई यहीँसम्म इन्ड गर्छु है त म त।
यति।